संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
अध्यक्ष दमन बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि नागार्जुन नगरपालिकाका मेयर साहब मोहन बहादुर बस्नेतज्यूलाई पनि म यहाँ प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी विशेष आतिथ्यताको लागि म पूर्व मन्त्री दिलनाथ गिरीज्यूलाई यो ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसैगरी अतिथि आसन ग्रहणकै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका महामन्त्री राजाराम बर्तौलाज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। यसैगरी आसन ग्रहणकै क्रममा नेपाल फुलकन्ट्याक्ट कराते महासङ्घका अध्यक्ष शालिग्राम कुँवरज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। यसैगरी नेपाल फुलकन्ट्याक्ट कराते महासङ्घका महासचिव विकास महर्जनज्यूलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। यसैगरी कानुनी सल्लाहकार अधिवक्ता ऋषिकेश श्रेष्ठज्यूलाई पनि म यहाँ ड्यासमा निम्ताउन चाहन्छु। यसैगरी नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घका इको उपाध्यक्ष पदमराज सुवेदीज्यूलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। अब यहाँ उपस्थित अन्य निर्वाचन कमिटी, पत्रकारज्यूहरू, अन्य आमन्त्रित महानुभावहरू सबैलाई अब यो सबैको नाम लिँदा समय बढी खर्च हुने हुनाले कृपया आफ्नो स्थानमै आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र म ड्यासमा रहनुभएका सभापतिज्यू लगायत अतिथि, प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई यो खादा र ब्याज लगाएर स्वागत गरिदिनु हुन म हाम्रो यो सहयोगी बहिनीहरूलाई म अनुरोध गर्दछु। यो नेपाल क्योकुशीन कराते(इको)संघको आज यो दुईटा सेसनमा यो कार्यक्रम हामीले सञ्चालन गर्छौँ, जसमा पहिलो सेसनमा हाम्रो उद्घाटन सत्र रहेको छ। सकेसम्म हामी यो कार्यक्रमलाई, यो उद्घाटन सत्रलाई छुट्याउने कोसिस गर्छौँ। त्यसपछि हाम्रो चियापानको कार्यक्रम हुन्छ र त्यसको लगत्तै हाम्रो यो निर्वाचन सम्बन्धी कार्यक्रमहरू रहेको छ। मञ्चको कार्यक्रम चलिरहँदा म पनि यो कराते, यो नेपाल क्योकुशीन कराते(इको)को आजभन्दा 20 वर्ष अगाडिको एउटा संस्थापक सचिव थिएँ। अहिले चाहिँ म अब उद्घोषक भएर तपाईँहरूको अगाडि उपस्थित भएको छु, तर म नेपाली खेलकुद क्षेत्रमा अहिले पनि लागिरहेको छु। म चाहिँ खास एथलेटिक्स परिवार नेपालको अध्यक्ष हो। त्यसपछि अर्को म काठमाडौँ म्याराथन फाउन्डेसनको पनि अध्यक्ष हुँ र अर्को नेपाल एडभेन्चर रनिङ महासङ्घको म अहिले कार्यवाहक अध्यक्ष हुँ। त्यसपछि अब पार्टीको रूपमा नले पनि म वीर गणेश मानसिंह स्पोर्ट्स कमिटीको सचिव हो र मेरो आफ्नै एउटा फुल कन्ट्याक्ट कराते सङ्घ पनि छ, त्यसको पनि म महासचिव हो र म लगभग 42 वर्षदेखि खेलकुदमै लागिरहेको छु। मैले समय पास गर्नलाई मेरो बयान गरेँ हुँ। अब यस वार्षिक साधारण सभा र निर्वाचन कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहनबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो वार्षिक कार्यक्रम र भइरहेका गतिविधिहरूको बारेमा चाहिँ मेरो विचारमा जानकारी नपाइकन यो हलबाट बाहिरिनु पर्ने अवस्था हुन्छ। त्यसैले हामीले चाहिँ यो बन्द सत्रमै गर्नुपर्ने कुरालाई कतिपय खेलकुद कार्यक्रमहरू चाहिँ हामीले यो उद्घाटन केही बेला आउने गरेका छौँ, किनकि सबैलाई जानकारी होस् भनेर। यसै क्रममा 2080-81को जुन भइराखेको सम्पन्न भइसकेको सञ्चालन हुने वार्षिक कार्यक्रमको बारेमा यो बन्द सत्रमा प्रस्तुत हुने भए पनि यही उद्घाटन समारोह।
नेपाल क्योकुशीन कराते सङ्घ आइकेओको यो साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेतज्यू, विशेष अतिथि पूर्व मन्त्री दिलनाथ गिरीज्यू, वरिष्ठ पत्रकार जीवराम भण्डारीजी, राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौला, नेपाल फुल कन्ट्याक्ट कराटे महासङ्घका अध्यक्ष शालिग्राम कुँवर, त्यस्तै नेपाल फुल कन्ट्याक्ट कराटे महासङ्घका महासचिव विकास महर्जनज्यू, नेपाल क्योकुशीन कराते सङ्घ आइकेओका उपाध्यक्ष पद्मराज सुवेदीज्यू, त्यस्तै कानुनी हाम्रो कराटे सङ्घको कानुनी सल्लाहकार ऋषिकेश श्रेष्ठजी र कार्यक्रम सञ्चालक राजन खत्रीजी। हाम्रो आजको यो साधारण सभामा हाम्रो यो निकै लामो गरिमिलो इतिहास भएको, तर विभिन्न कारणले हामी कछुवा गतिमा अगाडि बढ्दा बढ्दै पनि हामीले यो आइकेओ कराटे सङ्घलाई जीवन्त राख्नको लागि यो साधारण सभा आयोजना गरेको छौँ र हामीले निकट भविष्यमै 2025को फेब्रुअरीमा जापानमा हुने विश्व च्याम्पियनसिपमा दुईजना खेलाडीहरू छनौट गरेका छौँ, एउटा काँटातर्फ, अर्को कुमाइते फाइटतर्फ। र उहाँ सँगसँगै एकजना कोच पनि जानुहुन्छ, म जान्छु र हाम्रो अरू दुई चारजना सफ्टवेयर साथीहरू पनि जाने कुरा छ। र हामीले खेलकुद भनेको वास्तवमा एउटा राष्ट्रको इज्जत राख्ने माध्यम हो र खेलकुदको मान्छेहरूसँग जति डिसिप्लिन अनुशासन हुन्छ त्यतिको अनुशासन हाम्रो नेताहरूसँग भइदिएको भए यो देश बनिसक्थ्यो। नेताहरू राजनीति गर्छन्, जीविकोपार्जन गर्नको लागि पैसा कमाउँछन् विभिन्न माध्यममा, एक नम्बर दुई नम्बर काम गरेर, तर खेलाडीहरूलाई भयङ्कर गाह्रो छ, भयङ्करै गाह्रो छ। त्यसमाथि खेलकुद परिषदमा नियुक्त हुने पदाधिकारीहरू यिनै नेताद्वारा नियुक्त भएका हुन्छन् र हामीलाई यो राजनीतिक कर्मी यो खेलकुद परिषदबाट भन्दा पनि हाम्रो यो सामाजिक सहयोगबाट हाम्रो सङ्घहरू चलिरहेको छ र हामीले विगत यो लास्ट इयरमा 5वटा जति कार्यक्रम गरेको थियौँ, त्यसमा यो अलिक 3टा उल्लेखनीय कार्यक्रम, एउटा ग्रेडिङ टेस्ट हामीले 2080 भदौमा काठमाडौँमा गऱ्यौँ। विश्व च्याम्पियनसिप छनौट प्रतियोगिता 2081 साल असोज महिनामा गऱ्यौँ र स्पेसल रेफ्री ट्रेनिङ 2081 साल भाद्रमा गऱ्यौँ। त्यस्तै अन्य हाम्रो शाखा डोजोहरूले 75 जिल्लामा विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्, त्यो सबै अहिले भनिराख्दिनँ। र अब हाम्रो अहिले भावी कार्यक्रम चाहिँ अब फेब्रुअरी 2025मा जापानमा फोर्थ वर्ल्ड तेजुका क्योकुशीन कराते टुर्नामेन्टमा भाग लिन जाँदछौँ र 2025को अगस्त महिनामा फोर्थ पुनम मेमोरियल इन्भिटेसनल टुर्नामेन्ट, त्यसमा केही देशहरूलाई पनि बोलाउँदैछौँ, त्यो आयोजना गर्न गइरहेका छौँ। र डान ग्रेडिङ टेस्ट नोभेम्बर 2025मा अन्तर्राष्ट्रिय कराते सङ्गठनको जापानको प्रतिनिधिको उपस्थितिमा गर्नेछौँ र समर क्याम्प 2026को अप्रिल महिनामा गर्नेछौँ। अब यसको बजेट चाहिँ वर्ल्ड च्याम्पियनसिपमा हामी यो जानको लागि लगभग 15 लाख जति हाम्रो अनुमानित बजेट छ र फोर्थ पुनम मेमोरियल टुर्नामेन्टको अनुमानित बजेट 10 लाख र डान ग्रेडिङ टेस्टलाई 2 लाख रुपियाँ र समर क्याम्पलाई 3 लाख रुपियाँ गर्दाखेरि टोटल 30 लाख रुपियाँको हाम्रो आगामी बजेट छ। विभिन्न स्रोतबाट हाम्रो साथीभाइको सहयोगमा गर्छौँ र यो उद्घाटन सत्र समाप्त हुने बित्तिकै हाम्रो सङ्घको पदाधिकारीको निर्वाचन हुन्छ। त्यसमा चाहिँ हाम्रो यो क्योकुशीन कराटेका शुभचिन्तक लामो समयदेखि अहिले सबै नामहरू भन्नु पर्दैन, सबै सहयोगीहरू हुनुहुन्छ र हाम्रो सङ्घको पदाधिकारीहरूको सहयोगमा नेपाल क्योकुशीन कराते इकोले गर्ने कार्यक्रमहरू देखेर अरू क्योकुशीन कराते सङ्घ, फुल कन्ट्याक्ट कराटे महासङ्घसँग आबद्ध भएका सङ्घहरूले पनि हामीले जस्तै रचनात्मक कार्यक्रम गर्न सकौँ या हामीले उनीहरूको देखेर हामीले उनीहरूलाई पछ्याउन सकौँ। हामी सबै कम्पिटिसन गरेर राम्रो कामहरू गरौँ, देशको नाम राखौँ। यति भन्दै म मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। होस्,
म यो नेपाल क्योकुशीन कराते(इको)संघको वार्षिक साधारण सभा र निर्वाचन कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन पूर्व मन्त्री दिलनाथ गिरीज्यूलाई निम्त्याउन चाहन्छु।
सङ्घको सभापतिज्यू, प्रमुख अतिथिज्यू, मेरो प्रिय मित्र वरिष्ठ पत्रकार जीवरामजी, उपस्थित यस कराते महासङ्घका सदस्यज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, र म सर्वप्रथम त यहाँ आज म यो कार्यक्रममा उपस्थितिको लागि मात्र आएको थिएँ, बोल्ने हिसाब उद्देश्यबाट त आएको थिइनँ। तैपनि अब यस सभाको मर्यादालाई मध्यनजर राखेर समयको पाबन्दीलाई समेत विचार गरेर म संक्षेपमा निवेदन गर्न चाहन्छु। सर्वप्रथम म यो कराते महासङ्घको यो अधिवेशनको सफलताको लागि शुभकामना व्यक्त गर्दछु र मलाई यो शुभकामना व्यक्त गर्दै गर्दा आजभन्दा झन्डै 2 वर्ष अगाडि हो क्या र यसै कार्यक्रमको प्रमुख अतिथि सुभाष नेम्बाङजी हुनुहुन्थ्यो र म पनि उपस्थित भएको थिएँ। र त्यो कार्यक्रममा पछि आज आउँदा मलाई उहाँको अलिकति सम्झना आयो। तथापि म यति मात्रै यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि नेपालको यो जुन खेलकुदसँग आबद्ध रहेको यो जुन समिति छ, जुन कराते महासङ्घ छ, यसले एउटा अनुशासनको जुन प्रवाहलाई यसले चाहिँ सन्देश दिन्छ। मुलुकको सबै नागरिकहरूमा एउटा सभ्य सुसंस्कृत एउटा समाजको निर्माण गर्नको निमित्त खेलकुदले दिएको योगदानलाई हामीले त्यसलाई आचरणको रूपमा पालन गर्न सक्यौँ भने मुलुकको विकासको लागि हामीले धेरै अप्ठ्यारो पर्नु पर्दैन। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, खेलकुदमा जस्तै अनुशासन भएको भए राजनीति क्षेत्र पनि आज यति दुर्गन्धित हुँदैन थियो होला भनेर उहाँले सङ्केत गर्नुभयो। साँच्चै नै आज नेपालको राजनीति अत्यन्तै आउट अफ ट्र्याकमा पुगेको छ। किनभनेदेखि संविधानको मूल्य, मान्यता र मर्मलाई हामीले त्यसको उद्देश्य अनुकूलको प्रयोग गर्न कता कता हामी असफल भएका छौँ जस्तो लागेको छ। तर पनि खेलकुदको यो जुन किसिमको एउटा हामीले यो खेलकुदले दिने जुन सन्देश छ, जुन अनुशासनको पक्षको कुराहरू छन्, यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रलाई समेत हाम्रो नेपालको पहिचानलाई चिनाउने अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यो संस्था भएको हुँदाखेरि यसले नेपालको विकृत राजनीतिलाई समेत यसले सन्देश दिन सकोस्, यसले त्यो हैसियत र त्यो सफलता प्राप्त गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद पूर्व मन्त्रीज्यू। यसैबिचमा मैले यो ड्यासमा निम्त्याउन नसके पनि हाम्रो नेपाल क्योकुशीन कराते(इको)संघका पूर्व पदाधिकारी जनार्दन कृष्ण श्रेष्ठज्यूलाई पनि यहाँ म आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
शुभकामना।
शुभकामना मन्तव्यकै क्रममा इको सङ्घका पूर्व पदाधिकारी एवं वरिष्ठ पत्रकार जीवराम भण्डारीज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म यहाँ निम्त्याउन चाहन्छु।
होस्, यस नेपाल क्योकुशीन कराते(इको)संघका अध्यक्ष तथा यस कार्यक्रमका सभापतिज्यू, तथा सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मेयर साहब, पूर्व मन्त्रीजी, त्यसै गरी यहाँ मञ्चमा आसीन विद्वान र यहाँ सम्पूर्ण यहाँ अतिथि महिला तथा सज्जनवृन्द, दमन बस्नेतजी र मेरो सङ्गत म जब 40 साल काठमाडौँमा एसएलसी पास गरेर पढ्न आएँ त्यस बेलादेखिको सङ्गत यो इको सङ्घ जन्मेको 43 सालमा रहेछ। यतिखेर हाम्रो जो नेपाली समाजको हामी कुरा गर्छौँ, खेलकुदको माध्यमबाट नेपाली समाजले अन्तर्राष्ट्रिय जगतमा राम्रो सुनाम आर्जन गर्न सक्ने यथेष्ट सम्भावना छ। त्यसको लागि उर्वर बनाउने भनेको खेलकुद परिषद अर्थात् अनुकूल वातावरण बनाउने र त्यससँग सम्बन्धित खेलकुद मन्त्रालय। पछिल्लो यसो अवस्था हेर्दाखेरि खेलाडीहरूको अवस्था वास्तवमा जति हाम्रा नेपाली खेलाडीहरूले जति गर्न सक्छन् त्यो प्रोत्साहन दिन योग्य गतिविधिमा मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको भूमिका कमजोर देखा पर्दछ। त हाम्रो जो नेपाली समाज छ विश्वमा एउटा यस्तो अवस्थामा हामी देखिन्छौँ, युवा जनशक्ति पलायन हुने क्रम निरन्तर बढ्दो छ। दिनको 2600 प्लसको हिसाबले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँ हामी दैनिक डेटा सुनाउँछौँ र विश्वमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू खास गरी युवा पुस्ता उच्च शिक्षा अध्ययन गर्नका लागि होस् या गुजाराका लागि होस् गल्फ कन्ट्री वा युरोप, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, क्यानाडा यतातर्फ गएको देखिन्छ। त यो जुन हाम्रो जुन अवस्था छ नेपालको, यसो सामान्यतया हेर्दा हामीलाई अब फ्रिडम छ, हामीले पटक पटक राजनीतिक परिवर्तन गरेका छौँ, तर त्यो सम्पूर्ण सम्भावना हुँदा हुँदै पनि व्यवस्थापकीय त्रुटि, व्यवस्थापनमा व्यापक त्रुटिका कारण हामी समस्याग्रस्त अवस्थामा छौँ। हाम्रो देशको आर्थिक अवस्था बडा डावाडोल छ, समग्रमा समाजमा विभाजनका रेखाहरू कोरिएका छन्, एकले अर्कालाई भावनात्मक हिसाबले जोड्ने त्यस्ता आस्थाका पक्षहरू गौण भएका छन् र यसमा राजनीतिक नेतृत्वले नै मलाई लाग्छ पहल गर्नुपर्छ। त एउटा यस्तो सशक्त क्षेत्र खेलाडी जसले आफ्नो इन्डिपेन्डेन्सी मेन्टेन गर्छ, स्वतन्त्रता मेन्टेन गर्छ र एउटा अनुशासित जमात निर्माणको कल्पना गर्छ। खेलकुद भनेको त्यो अनुशासनको माध्यमबाट स्वस्थ हुने र नेपाल र नेपालीको विश्वमा एक सुनाम आर्जन गर्ने एउटा राम्रो माध्यम पनि भएको हुनाले म सम्पूर्ण यहाँ उपस्थित जो नेपाल क्योकुशीन कराते(इको संघका पदाधिकारी र यहाँ उपस्थित सज्जनवृन्दलाई यसको साधारण सभाको माध्यमबाट आउने दिनमा राम्रो नेतृत्व चयन गर्नुहोस् र साधारण सभाले आउने भावी कार्यक्रमहरू राम्रो ढङ्गले तय गरोस्, ताकि नेपालको त्यो आउने दिनमा जो करातेको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्ने सम्भावना जुन जीवितै छँदैछ, वातावरण छैन, कैयौँ समस्याहरू छ देशको, त त्यो सम्भावनालाई अझ अनुकूल बनाउने ढङ्गले त्यस्तो सबल नेतृत्वको चयन गर्न सकोस् र छलफल होस् र यसको म हार्दिक सफलताको म शुभकामना पनि व्यक्त गर्दछु। र जुन प्रयत्न तपाईँ लामो समयदेखि इको सङ्घको माध्यमबाट नेपाली समाजमा अलग पहिचान र खेललाई, खेल जगतलाई जो निरन्तरता दिइरहनु भएको छ, मेरो मित्र दमन बस्नेतजी, तपाईँको निरन्तर सफलताको म कामना पनि गर्दछु। एक हिसाबले भन्यो भने म तपाईँको किन फ्यान हो भने तपाईँ निरन्तरतामा विश्वास गर्नुहुन्छ र निरन्तर तपाईँ क्रियाशील रहिरहनु भएको छ। मलाई सबभन्दा खुसी लाग्छ र मलाई आज यो दुई शब्द बोल्ने जुन अवसर दिनुभयो, भलै म खेलबाट एकदम टाढा रहेको, म कानुन र पत्रकारिताको विद्यार्थी हो, तर मलाई तपाईँहरूका माझमा तपाईँसँग मैले गरेका सङ्ग धेरै साथीहरू मेरा खेलकुद क्षेत्रका भएको हुनाले मलाई खुसी लाग्छ। म अहिले एकदम चिरपरिचित अनुहार मेरा सामान्य म देख्दैछु, मेरो गाउँको साथीहरू पनि म यस देख्दैछु, बडा खुसी लागेको छ। अग्रिम शुभकामना, धन्यवाद।
धन्यवाद जीवराम भण्डारीज्यू। नेपाली खेल क्षेत्र र खेलाडीहरूले यो अहिलेको परिस्थितिमा भोगेका विभिन्न नियतिको बारेमा चाहिँ यहाँ विषय उठान गर्नुभयो। निश्चय पनि नेपाली खेलकुद क्षेत्र निकै माथि उठ्नुपर्ने, तर तलतिर खस्किँदै गएको छ। जित्न त हामीले जितिरहेका छौँ, र्यालीहरू गरिरहेका छौँ, तर यो अहिलेको स्थितिमा पर्याप्त होइन। यस्तो र्याली त आजभन्दा 40 वर्ष अगाडि नै भइरहेको थियो नेपालमा। अहिले त त्यो हामीले नयाँ देखेर मात्रै यो खेलकुदमा के के न भएछ भन्ने छौँ, तर हामी खेलकुदमा धेरै तल परिसकेका छौँ। अब यो कुरालाई छोडौँ, सबैलाई थाहा छ। अब यो शुभकामना मन्तव्यको अन्तिम वक्ताको रूपमा म नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घका अध्यक्ष शालिग्राम कुँवरजीलाई यहाँ निम्त्याउन चाहन्छु।
नेपाल क्योकुशीन कराते(इको)संघको साधारण सभा भने भव्य सभाको सभापति महोदय लगायत नागार्जुन नगरपालिकाका प्रमुखज्यू, मन्त्रीज्यू, वरिष्ठ पत्रकारज्यू र कानुनी सल्लाहकार र महासङ्घका पदाधिकारीहरू र उपस्थित सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन महासङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट। मैले धेरै बोलिरहनु नपर्ने गरेर हाम्रो मन्त्रीज्यू दमन गुरुले करातेको बारेमा वरिष्ठ पत्रकारज्यूले पनि बोलिसक्नुभयो। हामी पीडित छौँ, खेलाडीहरू पीडित छौँ, सङ्घहरू पीडित छौँ। सङ्घहरू पीडित भएपछि छोराछोरी पीडित भएपछि बाउ अवश्य पीडित हुन्छ। त्यस कारणले महासङ्घ पनि झन् महापीडामा छ। राष्ट्रिय खेलकुद परिषदले हामीलाई हेला गरेको अवस्था छ। कुनै किसिमको काम कारबाही गर्न अनुमति नदिएको अवस्थामा पनि यस इको सङ्घले यसरी भव्य एउटा आफ्नो जमर्को गरेर यसरी भव्य सभा गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र एकदम खुसी लाग्यो। सम्भवतः याद आउँछ मलाई, आजभन्दा केही वर्ष अगाडि यही येल्लो पगोडा होटेलमा अघि नै महामन्त्रीज्यूले पनि भन्नुभयो, सुभाष चाङ नेउङको नेतृत्वमा विशेष अतिथिको रूपमा हाम्रो दमन गुरुलाई महासङ्घको अध्यक्ष बनाएको पनि यसै होटेलमा सम्झना आयो आज मलाई। त्यसको लागि पनि उहाँ अहिले निवर्तमान अध्यक्ष भए पनि मलाई अध्यक्षज्यू जस्तै लाग्छ, किनभने उहाँको नेतृत्वपछि मैले नेतृत्व गरेको छु। र विभिन्न सङ्घहरूले, हामीसँग धेरै सङ्घहरू छन्, राष्ट्रिय सङ्घ, राष्ट्रिय खेलकुद परिषदमा 81वटा सङ्घ आबद्ध भएको र महासङ्घमा अहिले लगभग 32-33वटा सङ्घ आबद्ध भएको सङ्घको नेतृत्व गर्न पाउँदा खुसी त लागेको छ, तर दुःख कुरा होइन। वरिष्ठ पत्रकारले भने जस्तो कस्तो दुर्भाग्य कुरा, काम गर्न खोज्दा खोज्दै पनि काम गर्न नपाउने अवस्था भएको कारणले कुनै खेलकुदमा गतिविधि अगाडि बढाउन पाएको छैन। त्यसको लागि पनि म राष्ट्रिय खेलकुद परिषदका कोही पनि व्यक्ति हुनुहुन्छ भने यहाँबाट पनि आह्वान गर्न चाहन्छु, महासङ्घको नेतृत्वलाई सहयोग गरिदिन र सहज गराइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। अनि साथै यसरी जसरी यो इको एउटा सङ्घ छ, 32वटा सङ्घ मध्येको महासङ्घ भन्ने आज मैले महासङ्घ नै भन्नुपर्ने स्थिति भयो, किनभने यसरी भव्य र सभ्य किसिमको सभा गर्नुभएको छ आजको यस टिमले। र म अब हुने निर्वाचनमा आउने टिमले पनि यो इको सङ्घलाई राम्रोसित कार्यवाह गर्नुहोस् भन्ने बधाई पनि दिन चाहँदै दिँदै हाम्रो महासङ्घलाई पनि सम्पूर्ण यस्तै यस्तै गरी सङ्घहरूले साथ र सहयोग गरिदिनु हुन अपिल गर्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। होस्।
अन्तिम चरणमा छौँ। आजका प्रमुख अतिथि नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहनबहादुर बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। नेपाल क्योकुशीन कराते(इको) महासङ्घको साधारण सभाका श्रद्धेय अध्यक्ष दमन बस्नेतज्यू, पूर्व मन्त्रीज्यू, वरिष्ठ पत्रकारज्यू, ड्यासमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू र आज यो साधारण सभामा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना।
र यो साधारण सभाको सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु।
ऊ राजन सरले यस्तै भन्नु अनि उहाँको कोडमा प्याकेज गर्ने अनि उनीहरूले भइहाल्छ भन्नु।
नमस्कार। विशेष गरेर आदरणीय अध्यक्ष दमन बस्नेतज्यूले नेपाल क्योकुशीन कराते इको सङ्घको विभिन्न कठिनाइका बावजुद पनि यसलाई संस्थागत रूपमा अगाडि बढाउनको लागि उहाँले गर्नुभएको प्रयासको कार्यको हामीले उच्च सम्मान गरेका छौँ र आगामी दिनमा पनि यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अघि नै व्यक्त गर्नुभयो, जापानमा चाहिँ नि यो यहाँको करातेको सहभागिता विश्व कराते सङ्घको सहभागिता हुने भन्नुभएको छ।
उद्घोषक भएन अरूले उद्घोषकलाई पनि यही अतिथिको दिँदा हुन्छ नि है। उद्घोषकै हुन्छ ए खेलकुदबाट पनि आएको छन् यहाँलाई उनीहरूको तर त अहिले बन्द छ लगाएर ए भयो भनिहाल्यो। ए भयो, यो तिनजना खेलकुदबाट छन्, उनीहरूलाई दिनुपर्ने।
त्यसले सफलता पाओस् र नेपाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि खेलाडीहरूले गर्नुभएको अथक प्रयासको हामीले उच्च मूल्याङ्कन गर्नुपर्दछ। र म पनि कुनै समय खेलाडी थिएँ, खेलाडीको पीडा मलाई थाहा छ र म पनि अहिले दक्षिण एसियाली नेटबल सङ्घको अध्यक्ष छु र मैले अस्ति भर्खर यो भेटरान फुटबल प्रतियोगिता गर्नलाई र विश्व क्रिकेट सङ्घको अमेरिकामा र वेस्ट इन्डिजमा गर्दा पनि म गएको थिएँ र मैले यो कराते फुटबल सङ्घ र धेरै कुराहरू नागार्जुन नगरपालिका खेलाडीलाई माया गर्ने देशको पहिलो नगरपालिका हो र खेलाडीहरूको लागि एउटा अनुशासित रूपमा जुन रूपमा खेलाडीहरू हुनुहुन्छ उहाँले सबै ठाउँमा उहाँहरूको जस्तो अनुशासित रूपले कार्य गर्ने हो भने हाम्रो देश विकास निर्माणका कुरादेखि लिएर सुशासन र आर्थिक रूपमा हामी विश्व सामु एउटा सबल राष्ट्र चाहिँ हुन्छ र त्यसको लागि हामीले प्रयास गर्दा गर्दा कता कता यो खेलकुद क्षेत्रलाई राजनीतिक रूपमा प्रयोग गरेर विभिन्न कालखण्डमा चाहिँ नि त्यो चाहिँ नि गरेकोले खेलको स्तर पनि नहुने, खेललाई हेर्ने दृष्टिकोण राज्यको पनि त्यति ऊ छैन। त खेलाडीहरू पनि कता कता राजनीतिक सँग विभिन्न खण्डित भएर चाहिँ नि विभिन्न दलमा आबद्ध हुनुहुन्छ, त्यो हुनुहुन्न। तपाईँहरूको प्रोफेसनल भनेको खेल हो। खेलाडी एक ठाउँमा बसेर तपाईँहरूले आफ्ना मागहरू र आफ्नो खेलको बारेमा संस्थागत रूपमा एक ठाउँमा बस्दिनु भयो भने तपाईँहरूलाई कसैले पनि चलाउन सकिन्न। तर तपाईँहरू विभाजित भएर हिँड्नुभयो भने तपाईँहरूप्रति फेरि राजनीतिक कर्मीहरूले खेल खेलिदिन्छन् र तपाईँहरूको बल खण्डीकृत हुन्छ, त्यसले तपाईँहरूलाई नै समस्या चाहिँ नि सिर्जना भएको छ। र राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटी अहिले कता कता सुतेको छ, दुर्घटनाहरू हुँदैछ र नेतृत्व पनि खेलसँग आबद्ध खेलाडीहरू नै प्रोफेसनल रूपमा चाहिँ नि त्यहाँ नियुक्ति नहुँदाखेरि खेलको सबैतिर अस्तव्यस्त छ भने राजनीतिक रूपमा म एउटा राजनीतिक कर्मी पनि भएको हुनाले म आफै पनि व्यक्तिगत रूपमा तपाईँको सन्तुष्टि छैन। र आज जताततै हेऱ्यो काहीँ पनि तपाईँको चाहिँ नि जनतालाई तपाईँको सेवा सुविधा र देशमा यो भएका जुन कार्यालयदेखि लिएर नेतासम्मलाई हेर्ने दृष्टिकोण बडो डरलाग्दो छ र कुन दिन के भएर दुर्घटना हुन्छ त्यो हामीलाई थाहा छैन। र स्वर्गीय गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी र यस्ता राष्ट्रवादी नेताहरू हुनुहुन्थ्यो। तर अहिलेका जुन नेताहरू कसरी चाहिँ नि तपाईँको उहाँहरू चाहिँ नि परिचालित भएर सत्तामा बसेर तपाईँ सबै चाहिँ नि तपाईँको यस्तो चाहिँ नि तपाईँको भयावह स्थिति आर्थिकदेखि युवाहरू विदेश पलायन हुनेदेखि कहीँ पनि जनताले न्याय पाउने चाहिँ नि ठाउँ छैन। त्यो अवस्थामा खेलकुद क्षेत्रबाट एक खेलकुदका खेलाडी साथीहरूले जुन अनुशासित रूपले यो चाहिँ नि तपाईँको चाहिँ नि खेललाई जसरी खेलको माध्यम र तपाईँको खेलको नियम अनुसार चाहिँ नि खेल खेलेर तपाईँहरूले उहाँहरूले गर्नुभएको प्रदर्शन जस्तै राजनीतिक कर्मीहरू पनि सुधारेर नजाने हो भने ठुलो दुर्घटना हुनेछ र त्यो दुर्घटनाबाट परिणाम के आउँछ त्यो कसैले भन्न सकिन्न। अहिले तपाईँको आर्थिक स्थिति हेर्नु, सहकारी अस्तव्यस्त छ, बैङ्कहरू डुब्दैछ, जताततै तपाईँको चाहिँ नि युवादेखि लिएर विदेश पलायन छ, उद्योगहरू व्यवसायहरू रोइरहेछन्, सबैको आर्थिक अवस्था यस्तो छ। यसलाई अब विद्यमान व्यवस्थामै सबैलाई यो राष्ट्र रहे, यो तपाईँको चाहिँ नि हामी रहे मात्रै तपाईँको चाहिँ नि यो अहिलेको तपाईँको सत्ताहरू रहन्छन्। त्यस कारणले राष्ट्रिय रूपमै अब तपाईँको चाहिँ नि सबै लिडरहरू एक ठाउँमा बसेर देश र नागरिकलाई सोचेर अगाडि बढ्नको लागि चाहिँ नि खेलाडीका अनुशासन जस्तै कार्य होस् भन्ने शुभकामनाका साथ दमन बस्नेतज्यूले जुन एउटा चाहिँ नि कराते क्षेत्रमा योगदान दिनुभएको छ र उहाँले यस्तो अवस्थामा अहिले हेऱ्यो कोषाध्यक्षज्यूले तपाईँको चाहिँ नि प्रतिवेदनमा बिचरा 43 सालदेखि जम्मा 5 लाख रुपियाँ चाहिँ नि भएछ। कसरी चाहिँ नि तपाईँको सञ्चालन गरिरहेको हुन्छ, आर्थिक अवस्था यस्तो छ। अब यी सबै कुरालाई पनि हामीले मध्यनजर राख्दै यो उहाँले चाहिँ नि यो अहिले नयाँ पदाधिकारीहरू फेरि आज तपाईँको चाहिँ नि चुन्नी हुनुहुन्छ, उहाँहरू सबैले यसलाई संस्थागत रूपमा यसको उन्नति प्रगति र तपाईँहरू सबै लिएर यो उसलाई चाहिँ नि कराते इको सङ्घलाई चाहिँ नि राम्रो गर्नु हुनेछ भन्ने अपेक्षाका साथ तपाईँहरूलाई पुनः शुभकामना, बधाई, उत्तर उत्तरको प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब म कार्यक्रमको अन्त्यमा आजका सभापति नेपाल क्योकुशीन कराते(इको)संघका अध्यक्ष दमन बस्नेतज्यूलाई यो कार्यक्रमको समापनसहित छोटो मन्तव्यको लागि अनुरोध गर्दै र यो सकिएपछि हाम्रो सानो चियापानको प्रोग्राम छ र चियापानको प्रोग्राममा हाम्रो अतिथिज्यूहरूसँग हामी समयको कुनै पाबन्दी राख्दैनौँ, उहाँहरू जति बेरसम्म यहाँ रहन सक्नुहुन्छ। तर हामी यो चुनावको प्रक्रियामा जाने व्यक्तिहरू चाहिँ कृपया 10 देखि 15 मिनटभित्र यो चियापानमा सरिक भएर हाम्रो यो अगाडि आउने कार्यक्रममा चाहिँ समावेश भइदिनु अनुरोध गर्दै म दमन दाईलाई यो
यस उद्घाटन सत्र हाम्रो लगभग समाप्त भयो। सम्पूर्ण प्रमुख अतिथि लगायत विशेष अतिथि अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दै यो उद्घाटन सत्र समाप्त भएको घोषणा गर्दछु। यसो चियापानको लागि निमन्त्रणा गर्दै यसपछि दोस्रो सत्रमा निर्वाचनको कार्यक्रम हुनेछ। धन्यवाद।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.